यस श्री सुनखानी माध्यमिक विद्यालय ज्वालामुखी 6 धादिङले शैक्षिक सत्र 2077-78 को लागि कक्षा 11 मा यही भदौ 1 गतेबाट धमाधम भर्ना कार्यक्रम सञ्चालन गरिरहेको छ। सम्पूर्ण विद्यार्थी तथा अभिभावकज्यूहरूमा समयमा नै भर्ना गरी आफ्नो सिट सुरक्षित गर्नुहुन हार्दिक अनुरोध गर्दछौँ। हाम्रा विशेषताहरू: दक्ष एवं अनुभवी शिक्षकहरूबाट नियमित र गुणस्तरीय सिकाइ हुने, स्वच्छ, शान्त एवं मनोरम साथै विद्यार्थी मैत्री वातावरणमा पढाइ हुने, आधुनिक प्रविधिको प्रयोग गरी श्रव्य दृश्य माध्यमबाट कक्षा सञ्चालन हुने, ज्वालामुखी गाउँपालिकामा एउटै मात्र कम्प्युटर विज्ञान विषय पढाइ हुने विद्यालय, धादिङ जिल्लामा नै पहिलो अनलाइन कक्षा सञ्चालन गर्ने विद्यालय, नेट इन्टरनेटको सुविधा सहितको कम्प्युटर कक्षा, आधुनिक विज्ञान प्रयोगशाला साथै पुस्तकालयको व्यवस्था, विभिन्न शैक्षिक कार्यक्रम एवं शैक्षिक भ्रमणको व्यवस्था, जेएनदार एवं आर्थिक विपन्न छात्रवृत्तिको व्यवस्था।
नमस्कार, म यस श्री सुनखानी माध्यमिक विद्यालयमा 12मा अध्ययनरत विद्यार्थी शर्मिला श्रेष्ठ। म यस विद्यालयको कक्षा 11 र 12 सञ्चालन भएपछिको पहिलो ब्याच हो। 64 सालमा एसएलसी पास गरेको म नजिक कक्षा 11 12 पढाइ नहुने भएको कारणले मेरो उच्च शिक्षा लिने चाहना अधुरो भएको थियो। जब यस विद्यालयमा कक्षा 11 12 सञ्चालन भयो, मेरो अधुरो इच्छा पुरा हुने भएकोले धेरै नै खुसी भए। यतिखेर 2 वर्षको अध्ययन पुरा हुने समयमा छ। किताब कापी समाउन पनि अप्ठ्यारो लाग्न थालिसकेको थियो। घर परिवारको सहयोग र साथै विद्यालयको वातावरण, शिक्षकहरूको सहयोगका कारणले नियमित विद्यालय उपस्थित भएर आफ्नो शिक्षा पुरा गर्न सहज भयो। म एउटा गृहिणी, आफ्नो पेसा व्यवसाय गरेर बसेको मान्छेलाई नजिक विद्यालय भएकै कारणले आफ्नो अनुकूलतामा पढ्न पाए। म जस्ता पढाइ छाडेर बसेका कोही दिदीबहिनी हुनुहुन्छ भने उहाँहरूलाई पनि पढ्न अनुरोध गर्दछु। अन्त भन्दा सहुलियत शुल्कमा दक्ष तथा अनुभवी शिक्षकहरूको भौतिक सुविधा सम्पन्न भवनमा पढ्न पाएकोले विद्यालयप्रति आभारी छु। विद्यालय धेरै धेरै धन्यवाद।
म अन्जु शाक्य, म यस विद्यालयको कक्षा 12मा पढ्छु। कोरोना महामारीको कारणले सबै ठाउँमा पढाइ बन्द हुँदा पनि यहाँ अनलाइन मार्फत पढाइ भयो। भौतिक दूरी कायम गर्दै विद्यालयमा पनि पढ्यौँ। त्यसले गर्दा सबै विषयको कोर्स पुरा गर्न पायौँ। अझ कम्प्युटर, म्याथ, अकाउन्ट जस्ता विषयहरू दोहोऱ्याएर पढ्न पाएकोले कोचिङ ट्युसन पढ्नु परेन। एसईई पास भएपछि धेरै साथीहरूले बाहिर पढ्न जाने भनेका थिए। आफ्नो घरमा बसेर अरू विद्यालयभन्दा कम फीमा कम्प्युटर साइन्स जस्तो विषय पढ्न पाउँदा बाहिर किन जाने भन्ने लागेर यहीँ भर्ना भए। अन्त गएर पढ्न गएका साथीहरूसँग कुरा गर्दा यहीँ पढेर ठिक गरे जस्तो लाग्छ, किनभने बन्दको बेलामा पनि शिक्षकहरूसँग नियमित भेटघाट भइरहने हुनाले सरहरूको निर्देशन पाइराख्यौँ। पहिलेदेखि यस विद्यालयमा पढेको हुनाले हाम्रो सिकाइ क्षमता अनुसार सिकाउनुभयो। सिकाइलाई एउटा कक्षा कोठाभित्र मात्र सीमित नगरी 15-20 दिन फिल्डमा नै गएर अनुसन्धान गर्ने सिक्ने मौका पायौँ। अबको भाइबहिनीहरू पनि यही विद्यालयमा पढ्नुको लागि अनुरोध गर्दछु, किनभने यहाँ होमली इन्भाइरोमेन्ट छ, दक्ष तथा अनुभवी शिक्षकहरूबाट पढाइ हुन्छ। अनलाइन प्रविधिबाट पढ्न पाइने science lab, computer lab सुविधा सम्पन्न पुस्तकालय भएकोले सबैलाई यहीँ पढ्न अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म सुनखानी मावि ज्वालामुखी धादिङबाट यस विद्यालयको प्रोग्राम कोअर्डिनेटर। कक्षा 11 र 12 को विषयमा मैले केही कुरा भन्न खोजिरहेको छु। हाम्रो यस विद्यालयमा शैक्षिक सत्र 2078-79 को लागि भदौ 1 गतेबाट भर्ना कार्यक्रम सुरु भएको छ। यो विद्यालयमा खास गरेर दुई किसिमको दुई समूहहरूको लागि, व्यवस्थापन र शिक्षा समूहको लागि हामीले पठन पाठन गर्दै आइरहेको कुरा यहाँ वरिपरिका अभिभावक तथा सम्पूर्ण विद्यार्थीहरूलाई यो अवगतै भएको कुरा हो र यसलाई हामीले कन्टिन्यू नै गर्नको लागि यसपालि पनि कम्प्युटर विज्ञान सहितको कक्षा 11मा व्यवस्थापनका विषयहरू र शिक्षाका विषयहरूमा यथावत रूपमा हामीले पठन पाठन गर्ने गराउने गरी भर्ना कार्यक्रम सुरु गरेको जानकारी गराउन चाहन्छु। कक्षा 11मा कम्प्युटर विज्ञान सहितको व्यवस्थापन, जसमा लेखा, व्यावसायिक अध्ययन र अर्थशास्त्र, साथै हामीले शिक्षापट्टिको कुरा गर्नुपर्दा शिक्षामा हामीले मेजर नेपाली, मेजर इङ्ग्लिस र मेजर म्याथ तिनवटा विषयबाट हामीले अध्ययन अध्यापन गरिराखेका छौँ। यस विद्यालयमा अध्ययन गर्नुभएका विद्यार्थी जसले भर्खर हालसालै एसईई पास गरेर बस्नुभएको छ, साथै यस लगायत यस वरिपरिका अन्य विद्यालयमा पनि एसईई पास गरेर बस्नुभएका विद्यार्थीहरूको लागि सुनखानी विद्यालय छनौट गर्नुहुन पनि म अनुरोध गर्छु, किनभने सायदै यो गाउँपालिकामा नै पहिलो विद्यालय होला र यही मात्र होला सायद जसले कम्प्युटर विज्ञानमा सर्वसुलभ लागतमा त्यति थोरैमा हामीले आफ्नै स्थानीय स्तरबाटै चाहिँ हामीले चाहिँ एउटा उच्च गुणस्तरीय चाहिँ एउटा शिक्षक तथा पाठ्य सामग्रीहरू उपलब्ध गराएर चाहिँ विद्यार्थीहरूलाई पठन पाठन दिन पाउनु एउटा गर्व पनि लागेको छ भने उनीहरूले पनि यसको भरपुर सदुपयोग गरून् भन्ने हाम्रो पनि अपेक्षा हो। यसमा साथ दिनुहोला सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मैले विशेष यही अनुरोध गरेँ। धन्यवाद। पोस्ट एउटा निश्चित निर्धारण गरेको क्षेत्र पनि भयो, ब्याचलरको लागि एकदमै महत्त्वपूर्ण उनीहरूको लागि एउटा गाइडलाइन पनि भयो भने यो हाम्रो पोस्ट छुट्याएको खण्ड हो, भएको कारणले गर्दा हामीले यसरी चाहिँ गरेका छौँ।
भनेपछि सर ब्याचलरमा धेरै सजिलो हुन्छ यो। धेरै अनुभव हुन्छ नि सर। फेरि
यो कक्षा 11 को विद्यार्थीहरूको लागि अहिले हाम्रो नयाँ पाठ्यक्रम अनुसार 25 अङ्कको जुन परियोजना कार्यभित्र एउटा हामीले गराउनु पर्ने हुन्छ सबै विषयमा, त्यस अन्तर्गत हामीले विद्यार्थीहरूलाई यसरी नियमित रूपमा परियोजना कार्यहरू पनि गर्ने गराउँछौँ, जुन हामीले चाहिँ खास गरेर तिनचोटि यो परियोजना कार्य एउटा विद्यार्थीलाई तिनचोटि गराइन्छ एउटा विषयमा। त्यसै गरी एकाइ युनिट टेस्टहरू पनि गराइन्छ।
नमस्कार, म गोकुल सिंहडा, सुनखानी माध्यमिक विद्यालय जलमुखी 6 धादिङको प्रवक्ता। यस विद्यालय हाल कक्षा 11-12 सम्म सञ्चालन भएको छ। 117 76 77बाट कक्षा 11-12 को पठन पाठन सुरु भएको हो र यस विद्यालयमा कक्षा 11-12मा समयको माग अनुसार विद्यार्थी र अभिभावकको चाहना अनुसार महत्त्वपूर्ण विषयहरूको पठन पाठन भइरहेको छ, जुन हामी अन्य वरिपरिको विद्यालयमा पठन पाठन नभएका विषयहरू पनि यस विद्यालयमा पठन पाठन भएको छ, जसमा हामी कम्प्युटर साइन्स, त्यसै गरी लेखा, बजारशास्त्र, अर्थशास्त्र, नेपाली, अङ्ग्रेजी, गणित जस्ता अन्य महत्त्वपूर्ण विषयको पठन पाठन भइरहेको छ। र पठन पाठनलाई प्रभावकारी बनाउनको लागि यस विद्यालयमा योग्य दक्ष तालिम प्राप्त शिक्षकहरू, अनुभवी शिक्षकहरूबाट पठन पाठन भइरहेको छ। र हामी कहाँ भौतिक सेवा सुविधाहरू पनि पर्याप्त मात्रामा रहेको छ। हामी कहाँ लाइब्रेरीमा विद्यार्थीहरूको लागि आवश्यक पर्ने पाठ्यपुस्तकहरू, विभिन्न सामग्रीहरू पर्याप्त मात्रामा रहेका छन्। त्यसै गरी कम्प्युटर ल्याबको व्यवस्था गरिएको छ। कम्प्युटर ल्याबमा पनि विद्यार्थीको सङ्ख्या अनुसार पर्याप्त मात्रामा कम्प्युटरहरू रहेको छ, जसमा विद्यार्थीहरूले थ्योरी लगायत प्र्याक्टिकल क्लास लिन पाउँछन्। त्यसै गरी हामी कहाँ साइन्स ल्याब, जहाँ 11-12 कक्षासम्म आवश्यक पर्ने सम्पूर्ण सामग्रीहरू सहितको साइन्स ल्याबको व्यवस्था रहेको छ र हामी कहाँ न्यून शुल्कमा पठन पाठन भइरहेको छ। वरिपरिको विद्यालयको दाँजोमा सस्तो शुल्कमा गुणस्तरीय शिक्षा दिने प्रयास गरिरहेका छौँ। एकजना विद्यार्थीले सहरी क्षेत्रमा गएर अध्ययन गर्नको लागि लाखौँ खर्च गरिरहेको अवस्था देखिन्छ। जुन पढाइ, जुन शिक्षा हामीले एउटा थोरै शुल्कमा उपलब्ध गराइरहेको अवस्था रहेको छ, जसले गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले त एउटा सहरी क्षेत्रमा गएर अध्ययन गर्दाखेरि पठन पाठन पुरा गर्नको लागि गाह्रो हुने, आर्थिक समस्या पर्ने र बिचमै पढाइ छोड्ने विभिन्न घटनाहरू देखिन्छ। तर हामी कहाँ अध्ययन गर्दाखेरि एउटा न्यून शुल्कमा अध्ययन गर्न पाउने भएकाले ती समस्या रहेको छैन। हामी कहाँ अब धेरै वर्ष पहिला एसईई पास गरे बसेका विद्यार्थीहरूले पनि अहिले नजिकैको विद्यालयमा 11-12 कक्षा सञ्चालन हुँदाखेरि उनीहरूले अध्ययन गर्ने अवसर पाएका छन्, जसले गर्दाखेरि उनीहरूले एउटा शिक्षा प्राप्त गरी आफूलाई त्यही अनुसार समय सापेक्ष रूपमा आफूलाई त एउटा रूपान्तरण गर्नको लागि उनीहरू सफल भएका छन्। त्यसै गरी अब हामी कहाँ गरिब तथा ज्यानदार विद्यार्थीहरूलाई एउटा निःशुल्क रूपमा पठन पाठन गराउने व्यवस्था गरेका छौँ, जसले गर्दाखेरि आर्थिक अभावले गर्दाखेरि पठन पाठनलाई अगाडि बढाउन नसकेका विद्यार्थी भाइ बहिनीहरूले पनि पठन पाठनलाई अगाडि बढाइरहेका छन्, जसले गर्दाखेरि के त एउटा शिक्षाबाट वञ्चित हुन परेको छैन त्यस्ता विद्यार्थी भाइ बहिनीहरूले। यसरी हामीले कक्षा 11-12 मा महत्त्वपूर्ण विषयहरू पठन पाठन गर्दै दक्ष तालिम प्राप्त शिक्षकहरू व्यवस्था गर्दै पढाइलाई प्रभावकारी बनाइरहेका छौँ। र अहिले शैक्षिक सत्र 78-79 मा पनि कक्षा 11 मा भर्ना खुलेको छ र विद्यार्थी भाइ बहिनीहरूलाई समयमै विद्यालयमा भर्ना हुनको लागि पनि म आग्रह गर्दछु। धन्यवाद।